ल, धन्यवाद। उपस्थित पार्टीका साथीहरू र सम्पूर्ण यो भुपु टोल भन्छ होइन, भुपु टोलका ब्यास 5 भुपु टोलका सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो हार्दिक नमस्कार। सबभन्दा पहिला त म यहाँहरूले अत्याधिक मतले विजयी गराइदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो किनभने विजयी भइसकेपछि को यो पहिलो भेटघाट हो यहाँहरूसँग विजयी भइसकेपछिको। अब अनि त्यसपछि अब यो यहाँहरूले जुन समस्याहरू राख्नुभयो त्यो समस्यामै म केन्द्रित हुन्छु। र जनसंवाद भनेर मैले जुन कार्यक्रम गर्न लागेको थिएँ त्यो कार्यक्रम भनेकै यस्तै कामको लागि हो, यही पर्पजको लागि।
पुरा देखाउनुपर्छ, आधा देखाउनु।
तपाईँहरूको समस्या मैले टिप्ने, सम्बन्धित निकायलाई मैले लेखेर पठाउने, समन्वयकारी भूमिका निर्वाह गर्ने, निर्देशन दिने र आफैले गर्ने चाहिँ होइन, तर समन्वयकारी भूमिका गर्ने, निर्वाह गर्ने र ल है यस्तो छ समस्या त्यो चाहिँ गरिदिनु पर्यो है भनेर अनुरोध गर्ने। अनि त्यसपछि कार्यक्रममा परेका जति पनि कार्यक्रमहरू छन् त्यसको चाहिँ काम भए नभएको निगरानी राख्ने, खबरदारी गर्ने, सम्बन्धित निकायलाई सचेत गराउने होइन, एउटा जनप्रतिनिधि सांसदको हैसियतले गर्ने काम गर्ने हो। त्यसपछि के गर्ने हो भने एकदमै जटिल प्रकृतिका समस्या छन्, देशैभरिका जनताहरू त्यो खालको समान प्रकृतिका समस्या छन्, गम्भीर छन् भने त्यसलाई संसदमा आवाज उठाउने होइन, अथवा अब तपाईँका समस्याहरूलाई मैले टिपेर विश्लेषण गरेर अनि त्यसपछि ती समस्याहरू समाधान गर्नको लागि संसदमै त्यस्तो नीति बनाउनु पर्यो जुन नीति, जुन ऐन, जुन कानुन बनेर अनि तपाईँको समस्या चाहिँ समाधान हुनेतर्फ घर दैलोसम्म त्यो समाधान हुने गरी आइपुगोस्, त्यो खालको नीति निर्माण तहमा तपाईँहरूले जिम्मेवारी दिएर पठाउनु भएको हो। मुख्य मेरो मेन जिम्मेवारी त्यो चाहिँ मेरो मुख्य जिम्मेवारी हुन्छ। अब यी सबै समस्याहरूको छन्, जहाँसुकै समस्या छन्, तर समस्याको मुख्य जड भनेको अब तिनवटा कुरा थियो हिजोको दिनमा। सुशासन पहिलो कुरो थियो, भ्रष्टाचारका कुरा थिए, अनि त्यसपछि यो नियतका कुराहरू थिए होइन, काम इन्टेन्सन, राम्रोसँग काम गरौँ, समयमा सिद्ध्याउँ, सबै लागि परौँ होइन, डेडिकेटेड भएर प्रतिबद्ध भएर एउटा यो जनताको सेवाको लागि काम गरौँ भन्ने जुन भावना हो, इच्छा शक्ति हो, त्यसमा कमी थियो। त्यो कमी भएकै कारणले अब जे हुन्छ भइरहेछ भन्ने खालको वातावरण थियो। अब यसलाई चाहिँ तीन चरणमा हामीले अहिलेको सरकारले तीन चरणमा विभाजित गरेको छ। पहिलो चरण भनेको सुशासनको प्रत्याभूति, पहिला सुशासनको प्रत्याभूति हुनु पर्यो। सेवाग्राहीले सुविधा चाहिँ, सेवा चाहिँ एकदमै निष्पक्ष, भेदभावपूर्ण ढङ्गले, पारदर्शी ढङ्गले पाउनु पर्यो। त्यो पहिलो यो जुन उद्देश्य हो सरकारको, त्यो कामको लागि सरकार प्रतिबद्ध छ। र तपाईँहरूले 21 दिन न भयो, 3 हप्ता भयो सरकार बनेको, केही न केही त अनुभूति तपाईँहरूले नि गर्नुभएको छ होला सुशासनको सन्दर्भमा, अझ बढी अनुभूति गर्दै जानुहुन्छ। र दोस्रो भनेको भ्रष्टाचार नियन्त्रण हो। जब माथि भ्रष्टाचार हुँदैन भने तलसम्म हुँदैन। त्यसकारणले त्यो भ्रष्टाचार नियन्त्रण गर्न सक्यौँ भने हामीसँग जति बजेट छ नि त्यो चुहावट नहुने बित्तिकै त्यही बजेटले धेरै काम गर्न सकिन्छ होइन। अहिलेको मुख्य समस्या, अर्को तेस्रो समस्या भनेको के हो भने अब अर्थतन्त्रको आकार, ढुकुटीमा थोरै पैसा छ, हाम्रा आकाङ्क्षा धेरै छन् होइन। अब हामीले गर्नुपर्ने दुईटा काम छ। एउटा ढुकुटीको आकार कसरी ह्वात्तै बढाउन सकिन्छ त्यतातिर ध्यान दिनुपर्ने छ। अर्को जुन नियमित हिजोदेखि भएका काम र हिजोदेखि भएका अप्ठ्याराहरू, समस्याहरू सिर्जना भएका छन् त्यसलाई समाधान गर्दै जाने, त्यो कामलाई निरन्तरता दिँदै जाने, यो दुईटा काम चाहिँ यो अब अहिलेको सरकारले अगाडि बढाइरहेछ। यो अब यो पहिलो चरणमा सुशासन र नीति निर्माण गर्ने भनेको दूरगामी नीति, हिजो कहाँ कहाँ त्रुटि थिए त, अब यी यस्ता समस्याहरू जुन भोलिका दिनमा नआउनको लागि कस्तो नीति बनाउनु पर्यो, कस्तो ऐन बनाउनु पर्यो, कस्तो कानुन बनाउनु पर्यो, त्यतातिर हामी विशेष ध्यान दिने। पहिलो चरणमा सुशासनको प्रत्याभूति, दोस्रो चरणमा नीति निर्माणको काम, तेस्रो चरणमा अनि बल्ल त्यो नीति र त्यो सुशासनलाई टेकेर, दुईटामा टेकेर अनि आक्रामक ढङ्गले काम गर्ने तेस्रो चरणमा। त्यो किसिमले यो सरकार अगाडि बढिरहेछ। अब पहिलो चरणका काम चाहिँ सुशासनको प्रत्याभूतिको काम चाहिँ बिस्तारै नतिजा आउन थालिसकेको छ। तपाईँहरूको घर दैलोसम्म लगभग अलिकति सङ्केतहरू देखिसकेका छ। अब यो त समय लामो छ नि त, भर्खरै अहिलेको अहिले नहुने कुरा, हुन सक्ने कुरा भइसकेका छ, हुँदै गरेका कुरा हुँदैछन् र अब फेरि गर्नुपर्ने कामहरू हुन्छ। सुशासनको एउटा कुरो भयो। अर्को भ्रष्टाचार नियन्त्रणको कुरोमा पनि धेरै कुराहरू अब तपाईँहरूले देखिहाल्नु भएको छ। अहिलेको नयाँ सरकार बनेर कुर्सीमा बसेपछि भ्रष्टाचार आधा घटिसकेको छ। मैले पहिला नै भन्थेँ, वालेन गएर प्रधानमन्त्रीको कुर्सीमा बसेपछि आधा भ्रष्टाचार निमिट्यान्न हुन्छ। त्यसपछि अर्को आधा घटाउनलाई हामीले नीति नियम कानुन ऐन बनाएर त्यसलाई कडाइका साथ कार्यान्वयन गरेपछि अर्को आधा घट्छ। त्यसपछि न्यूनीकरण गराउनलाई तल्लो तहसम्म सबैले त्यो अनुभूत गर्नु पर्यो। प्रदेश सरकार, स्थानीय सरकार सबैले त्यो अनुभूति गर्नु पर्यो र त्यो अनुसारको कार्यान्वयन गर्न थालेपछि अनि अझ न्यूनीकरण हुँदै जान्छ। त्यो टोटल भ्रष्टाचारको 10% भन्दा तल आएर बस्नुपर्ने अवस्था छ। संसारमा भ्रष्टाचार जिरो त कहीँ पनि हुँदैन। समात्ने कडाइ कारवाही गर्दा चोरी भनेकै जस्तै हो, चोरी नै नहुने त हुँदैन नि। समातियो भने चोर ठहर्छ, समातिएन भने त्यो चोरी गरेकै थाहा हुँदैन। त्यसो भएको हुनाले अब यो भ्रष्टाचार न्यूनीकरण गर्ने काममा दोस्रो हो। अब अहिले अब इमिडिएट अब संसद आउँछ, संसद बन्छ। अहिले पनि के भइरहेछ भने नीति निर्माणको तहमा कामहरू भइरहेछ अहिले, अब सुरु भइसकेको छ। मैले नै उठाएका केही विषयहरू थिए, अल्पत्र परेका आयोजनाहरू होइन, विकास निर्माणका पूर्वाधारका आयोजनाहरू, त्यसको समाधानका लागि पूर्वाधार अदालतै गठन गरेर मुद्दा नै त्यहाँ हाल्ने र त्यो 3 महिना अथवा 6 महिनाभित्र मुद्दा किनारा लाउनै पर्ने र विकास निर्माणको आयोजना चाहिँ नरोकिने गरी अगाडि बढ्ने त्यो कानुन बन्दैछ अहिले होइन। त्यो कानुन अब 1-2 दिनभित्र त्यो फाइनल भएर सिफारिस भएर जाँदैछ। 10-15 दिनभित्र अध्यादेश ल्याएरै त्यो कानुन कार्यान्वयन गर्ने भन्ने कुरो छ। अब यस्तै विकास निर्माणका थुप्रै कामहरूको लागि थुप्रै कानुनहरू बन्दैछन्, अरू अरू कुराहरूमा पनि बन्दैछन्। अरूमा मलाई धेरै चासोको विषय भएन, किनभने पूर्वाधार विकास, ऊर्जा र जलस्रोतको क्षेत्रका कानुनहरूमा म आफै संलग्न हुन्छु होइन। मैले नै उठाएको विषय हो यो कृष्ण मार्ग, श्रृङ्गपथ, दुलीगौडा, हर्कपुर, यी सडकहरू धेरै समयदेखि मुद्दा मामिलाका कारणले अल्झिएका थिए, गाँठो परेको थियो। त्यो गाँठो फुकाउने काम कानुनबाटै गर्ने भनेर मैले इनिसिएसन लिएर अब त्यो पूर्वाधार अदालतै गठन हुँदैछ छुट्टै होइन। त्यो अदालतमा मुद्दा हाल्ने, विकास निर्माणको काम मुद्दा परे पनि नरोकिने अनि निरन्तर काम भइराख्ने त्यो खालको एउटा कानुन बन्दैछ। त्यो कानुन बनेपछि त समाधान भइहाल्छ। त्यसो भएको हुनाले अब सबै कुरामा अहिले तपाईँहरूले भनेका कुराहरूमा पनि हामी यो कुराहरूमा पनि कानुनै बनाउँछौँ के। अहिले त के छ भने कानुन नभएपछि, टेक्ने ठाउँ नभएपछि, कानुनलाई कडाइ गर्न नसक्ने भएपछि, कडाइका साथ कार्यान्वयन गराउने ठाउँ नै नभएपछि अनि अप्ठ्यारो हुन्छ होइन। जहाँ जहाँ जे जे समस्या छन् ती समस्यालाई हामी कानुनबाटै सम्बोधन गर्ने गरी अगाडि बढाउने हाम्रो प्रयत्न रहन्छ। अब त्यो मैले यहाँहरूलाई जानकारी गराएँ। र अर्को अब यो तटबन्धनको कुरो पनि अब मैले सोधिसकेको थिएँ, माझी नदीको तटबन्धन सङ्घीय सरकारको क्षेत्रभित्र पर्दैन होइन। हिजो मात्रै मिटिङ थियो मेरो, मैले त्यो राख्न खोजेको थिएँ। के रहेछ भने सेती, अब यो ठुला ठुला नदीहरू सेती पर्दो रहेछ हाम्रो निर्वाचन क्षेत्रमा, सेती र काली। सङ्घीय सरकारले तटबन्धनको काम गर्ने भनेको सेती र काली हाम्रो निर्वाचन क्षेत्रमा पर्छ, मर्स्याङ्दी पर्छ उता, यो चाहिँ मादी नदी पर्दैन, यो चाहिँ प्रदेशकोमा पर्छ। त्यसो भएको हुनाले प्रदेश सरकारलाई घचघच्याउने काममा म भूमिका निर्वाह गर्छु होइन। यसको लागि अब म आफ्नो लेटर हेडमै लेखेर पठाउँछु यो तटबन्धनको लागि। अब गर्ने नगर्ने, बजेटले थाम्ने नथाम्ने कुरो चाहिँ फेरि प्रदेश सरकारको तजबिजमा डिपेन्डेन्ट गर्छ होइन, भर पर्छ। त्यसो भएको हुनाले अब यो क्रमशः गर्ने कुरो त छँदैछ, किनभने हामीसँग समय छ नि त। 5 वर्षको लागि तपाईँहरूले पठाउनु भएको छ, 5 वर्षमा हामीले धेरै काम गर्नु छ होइन। अर्थतन्त्रलाई उकास्नु पनि छ र अनि त्यसपछि भएका समस्याहरूलाई सम्बोधन गर्नु पनि छ। दुइटै काम समानान्तर ढङ्गले अगाडि बढाउनु पर्नेछ। अब अहिले मैले धेरै नभनिकन तपाईँहरूका जुन टिपिकल समस्या छन् यी समस्याहरूलाई पनि म टिपोट गरिसकेको छु। तटबन्धनका कुरा, अब यो सडकको सानो, यो चाहिँ स्थानीयमा पर्छ, फेरि यो स्थानीय सरकारको क्षेत्राधिकारभित्र पर्छ। तपाईँले जुन 700 मिटर बाटोको कुरो गर्नुभयो त्यो पनि लेखेर स्थानीय सरकारलाई पठाउँला, हामी समन्वय गरौँला। किनभने प्रत्येक 3-3 महिनामा त म जनसंवादमा आइहाल्छु। आउँदाखेरि अनि स्थानीय सरकारलाई हामीले लेखेर दिइसकेपछि के भयो भनेर हामी सोध्छौँ होइन। त्यहाँ स्थानीय सरकारको प्रतिनिधिहरूलाई पनि जनसंवादमा बोलाउने हिसाबले मैले राखेको छु।
प्रत्येक जनसंवादमा स्थानीय जनप्रतिनिधि, प्रदेशको प्रतिनिधि सबैलाई राख्ने गरी जनसंवाद कार्यक्रम गर्ने। त्यो गर्नुको मुख्य उद्देश्य भोलि आवश्यक पर्यो भने सडक विभागको लागि बोलाउँला जनसंवादमा, जसको जहाँ टिपिकल समस्या छ त्यहाँ जनसंवाद गर्दा त्यहाँको अधिकारीलाई पनि सँगै राखेर अनि तपाईँका कुरा नि सुन्ने, मेरो कुरा नि सुन्ने, उहाँले नि सुन्ने, मैले नि सुन्ने गरेपछि अनि समाधानको लागि सजिलो हुन्छ। मेरो जनसंवादको मकसदै त्यही हो, उद्देश्य नै त्यही हो। सम्बन्धित निकायको अहिले त सुरु सुरुमा भएको हुनाले अब धेरै परेन, उहाँहरूलाई बोलाइराख्नु परेन। अब पछिका जनसंवादहरूमा तपाईँको यो टोलमा यो तटबन्धनको समस्या छ, मुख्य समस्या एक नम्बरमा त्यो हो भनेपछि सकेसम्म म तटबन्धनकै अधिकारीलाई सँगै राखेर जनसंवाद गर्छु म यो टोलमा गर्दा। अनि अर्को टोलमा के समस्या छ, खानेपानीको समस्या छ भने खानेपानीकै मान्छेलाई बोलाएर सँगै राखेर जनसंवाद गर्छु मैले। भने त्यो प्रक्रियाबाट म अगाडि बढ्दै गर्दा के हुन्छ भने तपाईँहरूका कुरा मैले पनि सुन्छु, सम्बन्धित अधिकारीले पनि सुन्छन्। अनि हाम्रा कुरा भनेको मैले सुनाउने, तपाईँहरूलाई सुनाउने भनेको के भयो त, मैले के काम गरेँ त गएको 3 महिनामा, त्यो तपाईँहरूलाई सुनाउने हो। अहिले मैले भनिरहेको छु प्रधानमन्त्रीलाई हामीले विज्ञप्ति, मैले प्रधानमन्त्रीसँग संवाद गर्दाखेरि तनहुँ 2 का समस्याहरू सबै राखेको छु होइन। अनि यो पूर्वाधार अदालतको कुरो पनि मैले राखेको, मैले उठाएको, अब अहिले अन्तिममा पुगिसकेको छ। अब ठुल्ठुला मेगा प्रोजेक्टहरू, अब कालीगण्डकी टार जस्तै त्यहाँ मैले जुन औद्योगिक ग्राम बनाउने भने त्यस्ता ठुल्ठुला मेगा प्रोजेक्ट कसरी आउन सक्छन्, त्यो कस्तो नीति बनायो भने आउन सक्छन् र कसले लगानी गर्न सक्छ, त्यो लगानीकर्तालाई कसरी मोटिभेट गर्ने, त्यसको जम्मै नीति कानुन ऐन नियम बनाउँदैछु, मैले नै बनाउँदैछु। भनेपछि अब यी यसरी नै हो अगाडि बढ्ने। हामीलाई तपाईँहरूले दिएको जिम्मेवारी नीति बनाउने, ऐन बनाउने, कानुन बनाउने, त्यस्तो नीति, त्यस्तो ऐन, त्यस्तो कानुन जसले गर्दा तपाईँको समस्या घर दैलोसम्म समाधान हुन आइपुगोस्। नीति ऐन कानुनले नै ल्याइदियोस्, एउटा सिस्टमले नै त्यो समाधानको बाटो देखाइदियोस्। मैले फोन गरेर भनेर अथवा तपाईँहरूले गएर तालाबन्दी गरेर घेराबन्दी गरेर हुने सिस्टम त्यो अब कम्प्लिटली त्यसले काम गर्दैन। अब एउटा सिस्टमेटिक ढङ्गले, प्रणालीगत ढङ्गले अगाडि बढ्ने हिसाबले जाउँ भन्ने कुरा हो। अब मैले धेरै लामो नभनिकन यहाँहरूलाई फेरि पनि अन्तिममा जुन अत्याधिक मत दिएर विजयी गराइदिनु भयो, त्यसप्रति अनुग्रहित हुँदै र हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै बिदा हुन्छु। हस्।
धन्यवाद माननीय सांसद उहाँले। आशा छ।